रेलमार्गको समस्यासँग जोडिएर उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भर्खरै हामीले लामो यो जुन ज्ञापन पत्र यहाँहरूले पेश गर्नुभएको छ,
निवेदन हो सर, ज्ञापन पत्र निवेदन।
निवेदन यहाँ वाचन भयो र यसबारेमा मैले थोरै यहाँहरूसँग तपाईँहरूले नै हामीलाई जनप्रतिनिधि बनाएर तपाईँहरूका कामका अर्थात् जनताका सरोकारका विषयमा हामीलाई प्रतिनिधित्व गराउँदै ल्याउनु भएको छ यो नगरपालिकाको सिङ्गो जनप्रतिनिधि टोलीलाई। र म यो तपाईँहरूको विषयमा पूर्ण रूपमा सहमत छु। र थोरै यो विषयवस्तु अलिकति उल्टो पाल्टो परेको मैले पनि महसुस गरेको छु। कुनै पनि विषय अब राष्ट्रिय रूपमा गौरवको योजना रेलमार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सञ्चालन हुनु यो हाम्रो राष्ट्रको लागि, हामी तमाम नेपालीको लागि एउटा गौरवकै कुरा हो। तथापि त्यो विषय आफ्नो ठाउँमा महत्त्वपूर्ण र हाम्रो लागि विशेष विषय भएको हुँदा पनि त्यसबाट पर्ने असर प्रभावका बारेमा हामीले सुसूचित पनि हुनुपर्छ र त्यो विषयको आवश्यक प्रक्रियाभित्रका कुरामा हाम्रो सहभागिता पनि हुनुपर्छ। अनि त्योसँग जोडिएर त्यसलाई त्यो कार्यक्रम अगाडि बढाएर जाँदा हाम्रा सबैका स्वरहरू त्यहाँ सम्बोधन हुँदै उचित कानुनी व्यवहारिक हाम्रा विषयका कुराहरूलाई सम्बोधन गर्दै यो विषयले प्रवेश गर्नुपर्छ भन्ने हामीले पनि महसुस गरेका छौँ। यहाँ यो मार्ग सञ्चालन गर्ने कुरोमा मलाई लाग्छ कसैको आपत्ति होइन, तर यो सञ्चालन गर्ने क्रमका प्रक्रियाका कुराहरूमा जे जसो भएका अन्यलताका कुरा छन्, अस्पष्टताका कुरा छन्, यो बारेमा प्रश्न हुन खोज्नु स्वाभाविक हो। मैले पनि यो विषयको जिज्ञासा हरेक ठाउँमा राखेको छु, नगर प्रमुखको हैसियतले, बेलबारीवासीको हैसियतले र सिङ्गो बेलबारीको तर्फबाट र अन्य पालिकासँग जोडिएर पनि हामीले छलफल अनौपचारिक रूपमा गरेका छौँ। औपचारिक रूपमा यो रेल विभागसँग हाम्रो छलफल, वार्ता, अन्तर्क्रिया हाम्रा विषयका कुराहरू भएको छैन। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु र यो विषयको चाहिँ हामीले आवश्यक छलफल र यो विषयले पार्ने प्रभावका कुरालाई कसरी सम्बोधन गर्नुपर्छ, त्यहाँ कसरी हामीले चाहिँ जोडिनुपर्छ भन्ने कुरामा हामीले बेलबारीवासीको तर्फबाट यो खास गरिकन हाम्रो 10 number ward, 9 number ward, 4 number ward, 3 number ward, 8 number ward हुँदै अनि पश्चिमतिर सुनर हरेन्चा पालिका र पूर्वतिर कानेपोखरी पथरी पालिकाबाट आउँदै जाने मार्गभित्र पर्ने जतिवटा वार्ड र हाम्रो वार्डवासीसँग जोडिन्छ। यो समग्र रूपमा यस विषयमा आवश्यक छलफल, आवश्यक यस विषयका प्रक्रियाका कुराहरूमा हामीले प्रश्न हुनुपर्छ भनेर हामीले राखेका छौँ र त्यो निरन्तर हाम्रो कायमै छ। आज पनि हाम्रो वार्ड अध्यक्षज्यूहरू लगायतको चाहिँ केही साथीहरूको टोली हामी विराटनगर पनि गएका छौँ। सायद तपाईँहरू पनि जाने भन्ने अघि मैले सुनेको थिएँ, अलिकति ढिला भइसक्यो।
जाने
प्रतिनिधिमूलक ढङ्गबाट त्यतापट्टि साथीहरू जानुभएको छ। यही वार्डको वार्ड अध्यक्ष, 4 नम्बरकै वार्ड अध्यक्षहरू पनि त्यहाँ पुग्नु भएको छ। थप उहाँहरूले पनि त्यहाँको कुरा ल्याउनुहुनेछ। र सार संक्षेपमा मैले मात्र यहाँहरूलाई के अनुरोध गरौँ भने यो विषयले प्रभाव पार्ने कुरामा जग्गाधनी हामी बेलबारीवासीहरूलाई यसबाट हामीलाई हुनुपर्ने उपयुक्तताको कुरा ठिक छ र यसबाट पर्ने असर र प्रभावका कुरालाई नेपाल सरकारले सबैको हाम्रो जग्गाको क्षतिपूर्तिका कुरा मात्रै नभएर त्यसबाट पर्ने अन्य कुराहरू विस्थापित हुने कुरादेखि लिएर के के कुरा पर्छन् ती कुराको व्यवस्था के के कुराहरू गरेर मात्रै जानुपर्छ र त्यो कुरा पहिला गर्नु पर्थ्यो। अब अहिले हामीले सुन्नमासम्म आएसम्म औपचारिक कुरा आइसकेको छैन। सुन्नमा आएसम्म हामीलाई चाहिँ अहिले क्षतिपूर्तिको कसको जग्गा पर्छ उहाँहरूलाई सूचित गरिदिनु भन्ने एउटा चिठी आएको र त्यो चिठीको आधारबाट हामीले वार्ड वार्डमा सूचित गर्नु र अहिले निवेदन चाहिँ भरिरहेको छ। बाँकी प्रक्रियाका कुराहरूमा हामी जोडिनुपर्छ भनेर हामीले वार्डका अध्यक्षज्यूहरूलाई त्यो फर्मेट पठाएर यहाँहरूले भर्नु भएको होला। भर्नु भएको छैन भने पनि त्यो एउटा प्रमाणको कुरो हुनसक्छ र भोलिका लागि छलफलको माध्यम पनि हुनसक्छ। त्यो विषयमा आफ्नो उपस्थिति त्यहाँ जनाउँदा राम्रो हुन्छ। र बाँकी कुरा अब हामी पनि यसलाई औपचारिक रूपमा नगरपालिकाको तहबाट हामीले यो पालिकाहरू उर्लाबारीदेखि यता हाम्रो मोरङको सुन्दर हरिण सम्बन्धित पालिकाहरूको संयुक्त रूपमा यो रेलवे विभागसँग हामीले कुराकानी गर्ने कुराहरू हामीले बढाएका छौँ र यसको औपचारिक रूपमा बैठक भेला छलफल गराउनुहोस् भन्ने कुराहरू हामीले राखेका छौँ। यहाँहरूका कुराहरू भावनात्मक रूपमा यहाँको कुराहरू हामीले त्यहाँ कबुल गर्छौँ। सिङ्गो बेलबारीका जनताका कुरालाई हामीले त्यहाँनिर राखेर त्यसलाई सम्बोधन गर्ने कुरामा हामी लाग्छौँ। हामी तपाईँहरूको साथमा छौँ र यो काम हुनुपर्ने कुराको लागि हामीले यसलाई स्वागत पनि गर्नुपर्छ र यो कामबाट जोडिएर यसमा जग्गा धनी अनि घरका कुरा लगायतका चाहिँ यसबाट जहाँनिर जुन जुन वार्डमा यस विषयले प्रभाव असर पार्छ ती विषयका कुराहरूलाई उचित सम्बोधन हुनुपर्छ र उचित छलफल र छानबिन हुनुपर्छ भन्ने कुराको पक्षमा हामी छौँ। मैले अहिले यति नै कुरा राख्दै यो विषयलाई यहाँहरूले निवेदन गर्नुभएको छ। हामीले यो निवेदनलाई हामी जोरदार रूपमा तपाईँहरूका भावनासँग सहमत हुँदै हामी यसलाई सम्बन्धित ठाउँमा पहल गरेर यसको चाहिँ उचित समाधानको प्रक्रियामा हामी पुग्ने क्रममा हामी तपाईँहरूको साथमा छौँ भन्ने पनि कुरा राख्दै म अहिले यहाँहरूलाई दुई शब्द धन्यवादका साथ यो आफ्नो दुई शब्द विराम दिइरहेको छु। हवस्, धन्यवाद, नमस्कार।